अहिलेसम्म घर निर्माणमा भएका आफूलाई लागेका कुरा, कष्ट भएका कुराहरू राख्दै, खर्चहरू पनि भन्दै आजको कार्यक्रम समापन गर्ने अनुरोध गर्दै आजको कार्यक्रम सञ्चालक म हिमाल लिम्बू लेसर्बो पनि बिदा हुन चाहन्छु।
कति खर्चहरू।
नमस्ते, सेवारो।
धन्यवाद सञ्चालक हिमाल सर। र आज चाहिँ ऐना जस्तै छलङ्गै छ। यता लक्ष्मीको घर पछाडिपट्टि हेर्नुहुन्छ, नयाँ एउटा कल्पना, सुन्दर कल्पनाको घर छ र तपाईँले त्यति धेरै भनिराख्नु पर्दैन, किनभने सबै साथीहरूले योभन्दा अगाडि भनिसके। र विशेष गरी लक्ष्मीको कुन अवस्थामा थियो भन्ने कुराहरूको छलङ्गै सबै साथीहरूले भनिसकेछ। त्यसपछि अब म अलिकति जोड्न चाहेँ, विशेष गरी चाहिँ लक्ष्मीको आमा कहाँ गयो, घरमा कति खर्च लाग्यो र यो चाहिँ के भयो भन्ने विवरण चाहिँ म दिँदैछु। यो घरको अध्यक्षता गर्दाखेरि र प्रमुख अतिथिको रूपमा रविकरण महादेव हुनुहुन्थ्यो भने अध्यक्ष गर्दै थिए देबेन्द्र लिम्बूले र श्यामबहादुर भुजेल र दिपिका भुजेलले चाहिँ त्यसको भूमिकाहरू निर्वाह गर्दै थियो भने अबको हेर्नुहोस् यहाँ यता आउनु, यहाँ बच्चाहरू छ, यी सानो सानो बच्चा छ, यी यहाँ छ, यो ठुलो हो, यो सानो हो। लक्ष्मीको मम्मी चाहिँ उहाँ हो। लक्ष्मीको दाइ कहाँ हो? दाइ यहाँ हो त, दाइ यहाँ लक्ष्मीको दाइ, उहाँको चाहिँ काकाबाटको दाइ हो। उहाँले हातेमालो गर्दै यो घरलाई होइन पूर्ण रूपमा गऱ्यौँ। र यो घर आखिरी कति लाखमा बन्यो त अन्दाज गर्नुहोस् है, तल कमेन्ट गर्नुहोस्। र विशेष गरी म आज अलिकति जोड्न चाहेँ, लक्ष्मीको दाइ यहाँ हुनुहुन्छ, यहाँ हेर्नुहोस्। अनि लक्ष्मी होइन तपाईँले थाहा छ शारीरिक अपाङ्ग हुनुहुन्छ होइन। अब यस्तो यस्तो बच्चाहरूको चाहिँ परालको तेन्द्रोमा हामीले उठाएको थियौँ। विगत 7 महिनादेखि हामीले खोटाङ हलिस्टेसन लग्यौँ। हाम्रो श्यामबहादुर भुजेल हामी सबैले साथ र सहयोग र देश विदेशबाट तपाईँले व्यापक रूपमा हामीले साथ दिनुभएको थियो, त्यसमा मेरो हृदयबाट धन्यवाद छ। र आज जति पनि उपस्थित बुद्धिजीवी लगायत यहाँको जति पनि सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यस वेयरिङको लागि चाहिँ दिलसिंह मेनेम्बो ज्यू यहाँको बुद्धिजीवी, यहाँको चाहिँ समाजसेवी, उहाँले यहाँ सहयोग गर्नुभएको छ भने रङको लागि विशेष गरी नितेश श्रेष्ठज्यूले गर्नुभएको छ भने यहाँको छरछिमेकीले सबैले सहयोग गर्नुभएको छ। यसमा म एकदम ढुक्क। आज लक्ष्मी बोल्ने कि म बोल्ने, के गरौँ?
म कति बोल्नु र, आज त मलाई बोल्नै मन लागेको छैन हजुर।
मै बोल्दिउँ आज। ल, तिम्रो घरको हिसाब कति आयो र यस्तो सुन्दर परिकल्पना घर कतिमा बन्यो, यसको नि कुरा आउँछ। र विशेष गरी यहाँ जग्गादाता हुनुहुन्छ, जहाँ चाहिँ हिमाल सर त यहाँ सेम हुनुहुन्छ, यहाँ सञ्चालक होइन, हिमाल लिम्बू लेप्चा। अनि हाम्रो हजुरको भाइको नाम के पो?
शुक्रराज।
शुक्रराज लेप्चा। त्यसै गरी सोनिया लिम्बूको टिम भनौँ न एउटा है, टिम भनौँ न, टिम भन्दाखेरि अलिक अघि त नाम सबै आएको छ। र यो घर कम्प्लिट एकदम कभर सुरु जिरोदेखि माथि हाइटमा उठाउने राम मुखियाज्यूको पनि भूमिका छ। त्यसपछि हुँदै गर्दाखेरि सबै कुरा म भन्दिनँ यहाँ, किन भन्दाखेरि सबै साथीहरूले भनिसक्यो, म विशेष कुरा मात्रै गर्छु। किन भन्दाखेरि यो घर बनाउनको लागि हामीले धेरै चुनौती थियो। त्योभन्दा यो लक्ष्मीको छ नि नागरिकता बनाउनु पर्थ्यो। यदि हामी नभएको भए खासमा नेपाल सरकारले गर्नुपर्ने हो यो काम, उहाँको जहिले शरणार्थी हुन्थ्यो। किन भन्दाखेरि जिन्दगी बनाउन नसक्ने थियो। किन उहाँ कान्छी श्रीमती हो, केदारको श्रीमती, र उहाँको नागरिकता कुनै हालतले नबनिने, नबनेपछि बच्चा त बिजोग भए, यिनीहरूको जन्म त बनिँदैन। त्यो कारणले केदार त बिति गयो नि त। केदार नबित्दाखेरि यिनीहरूको चाहिँ जन्मदत्ता बन्थ्यो। त्यो नभइसकेपछि हामीले खोटाङ जिल्ला गरेर धेरै दुःख गऱ्यौँ, 2.5 लाख रुपियाँ खर्च गऱ्यौँ। 1 देखि 2 महिनासम्म ट्याक्कै लाग्यो। तर कसरी त्यति खर्च गर्यो भनेर तपाईँले कुटकुट लागेको होला, त्यो पनि म कुटकुटी हटाउँछु। र हामी होटलमा थियौँ, उहाँको भनौँ न जेठीले 9 वर्ष 10 वर्षदेखि उहाँ श्रीमानसँगै बसेको, श्रीमान उहाँको काखमा केदार बित्नुभयो भने उहाँको जेठीले चाहिँ साइन नगरेको, उहाँको छोराछोरीले पनि साइन गरेको भए यति दुःख पाउँदैन थियो।
होइन, उभिँदा पनि
खोटाङमा गयौँ, घरमा जाँदा पनि भातको लागि त कम्तीमा पनि हामी सक्लेट हुन्थ्यौँ, तर त्यो पनि भएन। अब होटलमा हामीले 1 लाखभन्दा माथि होटलमा मात्रै पैसा तिरेको छौँ। हो, यस्तो हुँदै अरूभन्दा नि यो घर त छोडिदिउँ, यो जग्गा छोडिदिउँ, यस्तो त पछि नि छोराछोरीले गर्छ भनेर पहिलो कुरा एकदम बलियो हुनको लागि पहिलो कुरा त नागरिकता चाहिन्छ होइन, नेपाल सरकारद्वारा चाहिँ आधिकारिक हुनुपर्छ। त्यो विषयमा चाहिँ रविकिरण हामीले छलफल गऱ्यौँ। श्याम भुजेलसँग छलफल गर्दाखेरि चाहिँ पहिलो कुरा यो घर होइन, यो जग्गा होइन, पहिलो कुरा नागरिकता पहिलोचोटि चाहिन्छ भनेपछि हामीले कोसिस गऱ्यौँ होइन त। अनि त्यसपछि तिमीले एक महिनादेखि उहाँले हार खाएको थियो, किन भन्दाखेरि गाउँकोले साथ दिए, वाडा सचिवले साथ दिए, सबैले साथ दिए, तर उहाँको कसैले साथ दिएन भन्दाखेरि उहाँको चाहिँ सबै गाउँकोले साथ दिए, मतलब उहाँको
भित्री परिवार, भित्री परिवारले
घरको
भित्री
मेन घरको मान्छेले भनौँ न
सौता भनौँ न, सिधै सौताले साथ दिएन। तर अब यहाँ औँसेरी भयो, किन अब त नागरिकता नै भयो, उहाँको जन्मदाता नै भयो, प्रमाणित भयो।
प्रमाणित भयो।
किन भन्दाखेरि चौराताको कानुन जो संविधानले भन्छ 10 वर्ष यता उहाँले त्यही हलेसीमा चाहिँ मागी खाएको प्रमाण सबै बटुल्दाखेरि उहाँहरूले पाउने नै रहेछ होइन। त्यो कारणले पायो। हो कि होइन मम्मी? भन्नु त कति दुःख पर्नुभयो?
2 महिना।
2 महिना दुःख पर्नुभयो हो। यसरी अब सुन्दर घर बन्दैछ। अब यो घरको पैसा कति लाग्यो पनि भन्न सक्नुहुन्छ। ल आउनुहोस्, म फेरि योमा छोटो रूपमा म तपाईँलाई सुनाउँछु। तपाईँलाई यो चाहिँ जग्गा 8 धुर है। हुन त पहिला पनि मैले कतै सोधे जस्तो फुकेर आएकै हो, र पनि फेरि पनि मलाई फुक्नु मन पर्यो। 8 धुर सोनियाको टिमले दिएको यो 65,000 धुरले 5,20,000 जग्गा धनी पूर्जा लाल पूर्जा सहित उहाँले दिएको भिडियो देख्नुभयो होला, भाइरल पनि भएको थियो। अनि त्यहाँदेखि पछि जोडिँदै तपाईँले देश विदेशबाट थोरै थोरै मान्छेले नै भन्छ नि, जस्तै थोपा थोपा बन्ने समुद्र भन्छ होइन, जस्तै त्यो तरिकाले तपाईँले सहयोग गर्नुभयो बिचराहरूलाई। धेरै एउटा चम्ची 5 रुपियाँको चम्ची किन्नेसम्म पैसा थिएन भन्दा भोकै एउटा परालको तेन्द्रोमा भेटेको हो कि होइन सर?
एकदम हो, एकदम।
त्यतिखेर हेर्दा त कस्तो कस्तो हुन्छ है,
त्यो त एकदम मनै चुडिएला जस्तो कि एउटा, किन लक्ष्मीको भिडियो हेर्दाखेरि सायद स्वदेश
लक्ष्मीको भिडियो हेरेर नरुने कोही थिएन।
मैले हेरेको
मान्छे देश विदेश रोएको थिए
यता यता सोध्नु लक्ष्मीलाई,
विदेशमा होइन
कति।
बिहान हेरेको अरे,
नरुने भनेको कोही पनि थिएन।
बिहान मैले मेरै भिडियो हेरेको, म आफै रोइरहेको थिएँ।
रोइरहेको थियो,
बिहान अघि बिहान मात्र अरे।
अघि बिहान मात्रै हेरेको, 7 महिनामा हेर्नुहोस्, 8 महिना लागिसक्यो।
आठमा लाग्यो,
मैले हेरेको थिइनँ, अनि कस्तो रहेछ भनेर हेरेको।
आफूलाई रुन मन लाग्यो।
आफ्नो त्यो देखेर आफै।
अनि कस्तोसम्म अवस्था हुन्छ, हाम्रो एक मुठी सास हुन्छ, त्यो सास अडाउनुको लागि विशेष रूपमा खाना चाहिन्छ।
रुनु मन लाग्दा रोयो नि पुरा।
खानाको कुरा सोधिनुहोस्, उहाँको त बिजोग थियो। त्यस कारणले हाम्रो जग्गादाता हाम्रो टिमलाई मेरो हृदय र मेरो टिम सबै बुद्धिजीवी यहाँको छरछिमेकीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु भने अब जग्गाको, अब यो घरको विषयमा आयौँ है। अब रङको विषयमा अघि मैले भनिसकेँ। अब यो घरको टोटली खर्च कति लाग्यो भन्दाखेरि 7,13,000 लाग्यो। तपाईँहरूको जस 4 लाख रुपियाँ पैसा थियो तपाईँले, मैले पहिला एलाउन्स गरेको थिएँ। त्यसमा चाहिँ म देबेन्द्र लिम्बू स्वयं अध्यक्षता गर्दै यो घरको गर्दाखेरि मेरो आफ्नै पैसा 2,13,000
के भयो मेरो क्यामेरा?
लाइट बढाएर नि छैन, कालो कालो छैन,
मैले यो घरमा लक्ष्मीको लागि सहयोग गरेँ। के भन्छ अब मलाई
हल्का बढाउनु, धेरै नबढाउनु,
धन्यवाद।
केही पनि नभन मलाई, ल ठिक छ।
धन्यवाद।
त्यसपछि हाम्रो जस प्रमुख अतिथि हुनुहुन्छ हाम्रो रविकिरण मादेलले, उहाँले पनि 20,000 सहयोग गर्नुपर्छ आफ्नै पैसा पकेटबाट।
धेरै भइहाल्यो,
र त्यसपछि यता हुनुहुन्छ श्यामबहादुर भुजेल, उदयपुरको हुनुहुन्छ, उहाँले 10,000 गर्नुभएको छ।
अगाडिको चाहिँ
यताउता तेल त कति लाएर त्यत्रो उदयपुरको होइन त्यो ठाउँबाट ओहोर दोहोर गर्यो, कति खर्च गर्यो होला, तर उहाँले क्यास पैसा नपुगेपछि 10,000 गर्नुभएको छ।
भयो, धेरै जल्छ।
ताली।
ल
किन खुसी छु भन्दाखेरि म हातेमालो गर्दै है, जस्तै मैले उहाँहरू हिमाल सर हाम्रो सोनिया जस्तो एकदम राम्रो व्यक्तिहरू पाएको छु। किन भन्दाखेरि जस्तै हातेमालो त गर्नु पाइयो नि त होइन, हातेमालो गर्दै उहाँहरूको थोपा थोपा बने समुद्र बन्छ भन्ने झैँ उहाँहरूको त्यो बन्यो नि त।
पाएका छौँ बच्चे।
त्यो त एउटा के थियो भन्दाखेरि यो सकिन्छ कि सकिन्छ, ए त्यतिकै छोडौँ कि भन्ने नै हुन्थ्यो होला, त्यतिकै टिनले बार बार बरु गर्दा नि हुन्थ्यो होला।
मेरो
यो त पक्का घर भयो होइन, टोइलेटहरू पक्का भए, यति भएपछि त अशक्त भए पनि पछि छोराछोरी ठुलो भएपछि त आफै गरी खान्छन्। अब के गरी खान्छ लक्ष्मी?
छैन, 12 मिनट मात्रै खिच्छ अल्ट्राले।
पहिला यही दिनको लागि लागेको
मेमोरी फुल भयो।
मेरो
तर इनफ छ, भएर सकिन आँट्यो।
घर त बनाइदियौँ हामीले होइन।
हजुर।
अब म के भन्न चाहन्छु भने घर बनाइसकेपछि अब हामीले कम्प्लिट
अर्को त यहाँ खिचिरह। 4 मिनट खिच्छ।
मिना तामाङको उहाँलाई गऱ्यौँ, फेरि चाहिँ घर हस्तान्तरण गरिसक्यौँ होइन।
अनु
अनि त्यहाँदेखि
सर्टकटमा गरौँ न।
अनु
अनुको नि गऱ्यौँ, उसको नि गरिसक्यौँ, त्यो लगायत थुप्रै छ। अब तिमीलाई पनि यही हो, तिमी जस्तो पीडित अरू फेरि पनि आउँछन्, अरूले गर्नु पऱ्यो नि त, के तिमीले मात्रै गरौँ?
हजुर। नै अरूलाई पनि गर्नु।
ठिकै छ। अब जे दुःख सुख बस्नु होइन, ओत हो यो, एउटा ओतको रूपमा लिनु होइन। देश विदेशमा यति धेरै सहयोग गर्नुभयो तपाईँलाई, सम्पूर्ण सुरुदेखि गर्नेदेखि अहिलेसम्म गर्नुहुनेले के भन्न चाहनुहुन्छ?
धन्यवाद, धन्यवाद भन्न चाहन्छु।
यत्रो पैसा उठ्छ भनेर तपाईँलाई थाहा थियो, तर देवेन्द्रले पैसा चाहिँ कहिले फिर्ता गर्ने 2 लाख 13,000।
अब छोराहरू ठुलो भएर कमायो भने
आमा छोरी चाहिँ सँगै बस्नु पर्यो,
एकछिन, ठुलो छोराछोरी भएर विदेश पढाएर चाहिँ मेरो ऋण तिर्ने भनेको होइन, मैले सहयोग गरेको थियो। किनभने सबैलाई थाहा छ, पहिला 3 लाखभन्दा माथि चाहिँ मैले पैसा मेरै पाकेटको लाउनु पर्ने थियो, तर बिचमा उठ्यो।
पर्दैन है।
जस्तै त्यो दिदीहरूको नाम पनि भनेको छैन, म भनौँला। अनि हाम्रो साउदीबाट हाम्रो उहाँहरूको पनि भनेको छुइनँ, त्यो भनौँला। थुप्रै कुरा छ तिम्रो होइन, किनभने पैसा यो घर बनाएपछि उठेन नि त, नत्र 3 लाखभन्दा बेसी चाहिँ हाल्नै पर्ने थियो। त्यो अब अलिअलि साथ दिए होइन सबैले। अब यहाँ कसै कसैले ढोकाहरू दिए, यहाँ उहाँको नाम खाटहरू अलिकति लो पैसामा दिए होइन।
खाट पनि
हाम्रो राम सर यही हुनुहुन्छ, उहाँले सुरुदेखि मिस्टेक गरेर हामी नहुँदा नि उहाँले मेटेरियल लागि के कसो सबै बिहान उज्यालो हुँदाखेरि तपाईँहरू उठ्नु थियो, उठेर आएर सबै गर्नुहुन्थ्यो।
मिस्त्री गरेर
त्यसरी साथ पारेर हामीले यो घर चाहिँ नयाँ घर निर्माण गरेको हो है।
आमाको भनाइ के छ लु भन्नुहोस् त।
आमाको भनेकै छ त ल।
सबैभन्दा तपाईँहरूबाट खुसी, अरू मेरो केही छैन भन्नु। सबैलाई धन्यवाद। मेरो नानीहरू, मेरो भगवान् नै सबै तपाईँहरू भइदिनु भयो। मैले मेरो छोरीलाई यस्तो गर्नु भने दर्शाउनु भएको
तर आमा छोरी चाहिँ हाम्रो कुरा सँगै बस्नु पर्यो।
आमा छोरीसँगै बस्ने
लक्ष्मीले मम्मी मसँग बस्दैन भनेर हिजो गुनासो गर्नुहुन्छ, के हो खासमा?
तपाईँको रगतको डल्ला हो नि त, तपाईँले त सँगै
के हो
अब मम्मी बस्ने नबस्ने मम्मीलाई नै सोध्नु।
राख्नु।
के हो तपाईँको कुरा मम्मीको चाहिँ?
फेरि त्यसो भएन।
लु
अब एउटा सेयर पनि गरौँ न, उहाँहरूको दुईवटा बच्चा छ होइन।
मेरो कसरी भन्दाखेरि भनौँ, सबैको अगाडि भन्नु पऱ्यो।
भन्नु पर्यो कि
म त गरिखाने ठाउँै छैन,
अब होइन गरी खाने, अब यहीँ बस्ने, अब गर्नु पऱ्यो नि त, अलिअलि त गर्नु पऱ्यो।
भाँडै छैन, चाहियो नि त भाँडो।
अनि एउटा कुरा पनि म भने सानो, म एउटा क्लिप भन्छु होइन, बच्चाहरू अब ठुलो बच्चा र सानो बच्चा साह्रो चकचक गर्छ होइन।
अनि यति
अनि ठुलो बच्चाले सानो बच्चाले चाहिँ त्यो के अरे त्यो झार मार्ने चिज के अरे
हजुर, त्यो यो
खै झार मार्ने मात्रै भनौँ न, पोइजन भनौँ न त्यो।
पैजान हो, पैजान भनौँ न, पैजान खुवाइदियो क्या। अलिकति दुःख कुरा क्या, खुवाइदिएपछि यति तनाव अस्तिको दिन भयौँ कि आम्दा हस्पिटलसम्म ए थाहै उहाँले कान्छ।
सबै नखुवाएको त
अनि पुरा आम्दा हस्पिटल लग्यौँ न, अनि खुवाइदिएछ जेठोले चक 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 गरेर।
तपाईँले मलाई फोटो देखाइदिनु।
अनि यस्तो साह्रो यो घर बनाउँदाखेरि चाहिँ दशा लाग्छ भन्थ्यो, तर
हो, त्यही कारण मैले छोड्नु भएन।
हामीले बचाउन सफल भयौँ।
छोड्नु भएन तपाईँले, छोड्नु भएन।
उहाँको छोरो कान्छो छोरो बचाउन सफल भयौँ, किनभने भगवान् दाहिने भयो भने सबै कुरा दाहिने हुन्छ। तर घर बनाएको बेला धेरै ऊ हुन्छ क्या, त्यो के अरे दशा लाग्छ, ठ्याक्कै त्यो भयो। अब बच्चाले चाहिँ सम्हाल्नु है लक्ष्मी, अलिकति मलाई खोलो लाग्यो त्यो सुन्दै म टाउको दुख्यो क्या मलाई।
चकचकै।
अब आमाको कुरा त
अनि म त सब्जी बनाउँदै थिएँ, अनि सब्जीमा जिरा हाल्नु पऱ्यो भनेर एउटा हातले भए पनि मसला हाल्छु नि म किनेकै भए पनि। अनि मसला पिस्दै थिएँ, सानो नानीले त मम्मी दबाई गगनले मलाई यो दबाई खुवाइदियो भनेर छोडिदिइहाल्यो।
अनि छाडेछ नि त्यो त पहिचान हो नि त नि।
हजुर, साह्रो।
तलमाथि गएको त अनि हाम्रो के हालत हुन्थ्यो लक्ष्मी, आइसीमा 24 घन्टा राख्नुपर्छ भन्दै थियो।
आइसियुमा राख्नुपर्छ भन्दै थियो नि,
खर्च कति गऱ्यौँ, खर्च
28 घन्टा
त्यो भन्दा त भन् छोरी रिसाउँछ, सबैभन्दा तेरो गगन एकदमै
त्यो त तपाईँको पनि अधिकार हो नि, तपाईँले पनि हेर्नु राख्नुपर्छ।
होइन तपाईँको नि हो, नाति हो नि त, त्यो त हेर्नुपर्छ नि त, मसिनो छ।
अबि मेरो छोरो नकुट, म यति तपाईँहरूलाई अगाडि नै भन्छु, मैले एक जापट गल्ती गर्छन्, एक जापट हिर्कायो भने मेरो छोराछोरीलाई टुराटुरी ऊ छोराको चाहिँ माया गरी मेरो चाहिँ कुटी भन्छ।